केरा पाकिरहेका थिए। हतार हतार टिपेर दौडाएर ल्याउनु भयो, भगवानको छेउमा बस्नुभयो। हे श्याम सुन्दर, केही अन्न रहेन रहेछ, यही खानुहोस्। आहा, आज भगवान केरा खानलाई तयार हुनुहुन्छ। विदुर पत्नीले तासिन, सुन्नु, केरा तासिन, बोक्रा भुइँमा केरा तासेर बोक्रा हातमा लिन्छन्, जो केरा छ भुइँमा राख्छिन् अनि त्यो बोक्रा चाहिँ भगवानलाई दिनुहुन्छ। भगवान हेर्नुहुन्न बोक्रा दिँदै हुनुहुन्छ कि गुदी दिँदै हुनुहुन्छ। आज प्रेम नै यति धेरै छ विदुर पत्नीको हृदयमा। आज प्रभुले त्यो बोक्रा समातेर खानुभयो प्रेमसँग, अनि खाएर भन्नुभयो, आहा काकी, यति स्वादिष्ट भोजन त मैले वृन्दावनमा हुँदा मेरी आमा यशोदाको हातबाट मात्र खाएको थिएँ, यति आनन्द आयो। विदुर।